लप्सीको अचार बनिरहेछ। अब बट्टामा खनाउन मात्र बाँकी छ। सुरुमा मन लागे जति लप्सी लिएर आउने,
बोइल गर्ने।
नराम्रो नराम्रो छानिएर फाल्ने, त्यो भनिराख्नु परेन। काटकुट गर्नुपर्ने छ भने काटकुट गर्ने, त्यस पछाडि राम्ररी धुने एन्ड then यो हुन्छ बोइल गर्न रेडी।
तातो पानी।
बोइल गर्नलाई रेडी, मजाले बोइल गर्ने। लगभग 15 मिनट जति गर्दा नि फरक पर्दैन, तर कम्ती गऱ्यो भने चाहिँ बोक्रा निक्लिँदैन। बोक्रा निक्लिने गरेर फतक्क हुने गरेर मजाले बोइल गर्ने। बोइल गरे पछाडि बोक्रा निकाल्ने। टेस्ट अनुसार बोक्रा ननिकाले नि हुन्छ, अमिलो खान मन लाग्छ भने, तर बोक्रा निकाल्ने एन्ड सफ्ट टाइपको बन्छ अचार। एउटा एउटा गरेर पालै पालो पालै पालो पालै पालो गेडा ननिक्लिने गरेर मात्र बोक्रा निकाल्ने। 4 किलो लप्सी छ भने 4 किलो चिनी हाल्ने। 4 किलो हाल्ने धेरै हुन्छ। 4 किलो लप्सीमा 2 किलो चिनी हाल्ने। चिनी चाहिने गर्छ। धेरै गुलियो खान थाल्यो भने लप्सीको मजा आउँदैन। त्यही भएर जति लप्सी त्यसको हाफ चिनी। थोरै पानीमा चिनी पकाउने, थोरै पानीमा चिनी पकाउने, रातो हुने गरेर पकाउने। त्यस पछाडि चाहिए मसला, चाहिए त्यति मसला सबै हाल्ने। नुन, पिरो, खुर्सानी, अरू के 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 हुन्छ त्यो सबै, जिरा, धनियाँ, तोरी, सोप, मेथी सब राम्ररी भुट्ने चिनीमा।
मेथी, मेथी मसिनो गरी मिक्स।
सुरुमा त्यसलाई चाहिँ पिनिसकेको हुन्छ, मजाले पिन्ने एन्ड then त्यसलाई राम्ररी भुट्ने। चिनी कालो हुने बेलासम्म त्यसलाई भुट्ने। त्यस पछाडि पोकेर रेडी बनाएको लप्सीलाई त्यसमा पकाउन सुरु गर्ने। पकाउन सुरु गरे पछाडि केही टाइम पछाडि हल्का गाढा गाढा यस्तै यस्तै बन्न थाल्छ। कलर यस्तो आउँदैन because यो पाकिसकेको हो। एन्ड then केही टाइमसम्म पकाउने, केही टाइम केही टाइम केही टाइम कलरलाई ख्याल गर्ने। एन्ड 5 मिनट, 7 मिनट, 8 मिनट हाम्रो चुलोको राप कस्तो छ, तेज कस्तो छ, त्यही अनुसार लगभग 10 मिनटसम्म पकाइदिने। लगभग 10 मिनट पछाडि यस्तो देख्न थाल्छ। छुटपुट रयल पयल केही छ भने लास्टमा हालिदिने, जस्तै कि हिङ। एन्ड then यसलाई सेलाउन दिने। पाकेर रेडी भयो। कलर पनि यही हो, टेस्ट भन्ने कुरा वन्डरफुल हुन्छ।
सेलाइसकेपछि।
सेलाए पछाडि हावा नछिर्ने बट्टामा टम्मसम्म टम्म तरिकाले बिर्को लगाएर राख्ने। बिर्को राम्ररी लगाएर राखेको लप्सी भोलिबाट खान सुरु हुन्छ। भोलिबाट खाइदिए पनि हुन्छ र 6 महिना 7 महिनासम्म मजाले खान मिल्छ, पुगेसम्म यो लप्सी।